विषयसँग सम्बन्धित केही आफ्ना जिज्ञासाहरू सञ्चारकर्मी लगायत अन्य साथीहरूबाट केही आफ्ना जिज्ञासाहरू राख्ने भएपछि उहाँ समक्ष राखिदिन पनि उहाँहरूलाई अनुरोध गर्दछु।
एउटा मैले राखेँ।
ल,
मेरो नाम चाहिँ निशान दाजु भट्टराई हो, पत्रकार। धेरै कुराहरू आए, तपाईँले आफ्नो अनुभव पनि सुनाउनु भयो मन्त्री हुँदाखेरि। अब जस्तो अहिले चाहिँ डाक्टर गोविन्द केसीकै चिकित्सा विधेयकसँग लिएर चाहिँ जे गरे पनि हुन्छ, तपाईँहरू जे गर्नुहोस् भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिहरू त्यस किसिमले आइरहन्। खासमा तपाईँलाई यो सरकार दुई तिहाईको भए पनि असली कम्युनिस्ट सरकार हो कि होइन, तपाईँको के लाग्छ तपाईँको विचारमा? यसको जुन तरिकाले अहिले अधिनायकवाद भनिरहेछन्, दुनियाँ भनिरहेछन्, यो साथ त्यही तरिकाबाट गइरह कि होइन, यो चाहिँ ड्रोन दिनलाई खेल हो कि के हो एउटा सरकारको सन्दर्भमा तपाईँको यो बिचमा यो 100 दिन क्रस भयो, यसलाई कुन रूपमा हेरिरहनु भएको छ एउटा कुरा। अर्को चाहिँ अहिले चाहिँ पछिल्लो समय संस्कृत विश्वविद्यालयको उपकुलपतिलाई पनि अलिकति सरकारले अपहरण शैलीमा ल्याएर अब एक घन्टा थुन्ने काम गर्यो। के खासमा जनताले खोजेको यो सुखी समृद्धि नारा भन्ने अल्झिने यस्ता यस्ता कुरामा के यो कारणले सुखी समृद्ध नेपाल बन्छ त?
पहिलो कुरा तपाईँको चाहिँ त्यो गोविन्द केसीले उठाएको प्रश्न प्रष्टै छ कि विकास अब मेडिकल कलेजहरू काठमाडौँमा मात्रै खोल्ने र काठमाडौँभन्दा बाहिर खोलेका मेडिकल कलेजहरू त्यसै टङ्ग्रङ्ग पल्टिरहेको छन्, चाहे गेटाको भन्नुहोस्, जुम्लाको भन्नुहोस्, होइन, पूर्वको एउटा धरानको चाहिँ चलेको छ जनता नत्र बाहिर चाहिँ जुन अब मेडिकल कलेजहरू खोलिएका छन् तिनलाई तपाईँको चाहिँ नि व्यवस्था गरिएको छ र काठमाडौँ केन्द्रित छ। र गोविन्द केसीले जुन उठाएको माग, उसको माग त तपाईँको चाहिँ नि मेडिकल कलेजमा सर्वसाधारणको छोरो पनि डाक्टर हुन पाउनुपर्छ। अहिले त डाक्टर को को हुन सक्छ भन्नुहोस् त, जसले 80-85 लाख तपाईँको चाहिँ तिर्न सक्छ, जसले तपाईँको चाहिँ नि त्यहाँ चाहिँ त्यो संस्थाले मेडिकल कलेजले मागेको चाहिँ पैसा तिर्न सक्छ, ऊ मात्रै डाक्टर हुन सक्छ, जतिसुकै अयोग्य भए पनि उसले त्यत्रो पैसा ठेल्न सक्छ। सर्वसाधारण किसान मजदुरको गरिबको छोरो पैसा छैन तर ऊ योग्य छ, ऊ क्षमतावान छ, ऊ डाक्टर हुन सक्छ ऊ, तर उसँग पैसा छैन कि महँगा तपाईँको चाहिँ मेडिकल चाहिँ कलेजहरूलाई बुझाउने पैसा। त्यस कारणले यो 14-15 पटकसम्म डाक्टर गोविन्द केसीले सर्वसाधारणका छोराछोरी पनि डाक्टर हुने उनीहरूलाई अधिकार छ, उनीहरू पनि यही देशका नागरिक हुन्, एउटा कुरा। दोस्रो कुरा, जति पनि चाहिँ कलेज मेडिकल कलेज काठमाडौँमा मात्रै खोल्ने, बाहिर नखोल्दाखेरि सबैले काठमाडौँ गएर कहाँ पढ्न सक्छ? मेडिकल कलेजहरू काठमाडौँभन्दा बाहिर पनि खोल्नुपर्छ एउटा कुरा। दोस्रो कुरा, राज्यले ती होनहार गरिब गुरियाका छोराछोरी जो डाक्टर हुन पनि योग्य छन् उनीहरूलाई पढाउन चाहिँ राज्यले त्यसो जिम्मा लिनुपर्छ। हाम्रो संविधानमा, नयाँ संविधानमा के व्यवस्था छ भने स्वास्थ्य र शिक्षा चाहिँ राज्यले जिम्मा लिनुपर्छ भन्ने छ, लिएन। के त्यसो हुनाले डाक्टर गोविन्द केसीले उठाएका जुन माग छन् यी माग जायज छन्, पुरा गर्न किन सक्दैनन् भनेर भन्दाखेरि मैले सुरुमै भने नि, पुरा गरौँ भने गाउँको मुख्य नभन्नु भने कुरा सकियो भने जस्तो स्वयं विधि विधान बनाउन जाने मान्छेहरू मेडिकल चलाइरहेका छन्, मेडिकल संस्थाहरू चलाइरहेका छन्, उनीहरूलाई त यो नीतिगत भ्रष्टाचार भनेकै यही हो। तपाईँले ऐन बनाउने बेलामा, नियम बनाउने बेला त्यहाँ कतै चर राख्नुभयो भने भोलि तपाईँ कसै गरे नि उम्कनुहुन्छ र न्यायाधीशलाई त्यो ठाउँबाट फुत्कनुको लागि तपाईँले अहिले चाहिँ सांसद भएर त्यहाँ बनाउने नियम, ऐनमा गर्ने व्यवस्था, नियममा बनाउने व्यवस्थाले सजिलै आफ्नो व्यवसाय चाहिँ चलाउन सकिन्छ। त्यस कारणले जसले ती संस्थाहरू सञ्चालन गरिरहेछ त्यही मान्छे तपाईँको चाहिँ ऐन बनाउन जान्छ, नियम बनाउन जान्छ। अनि शिक्षाका माफियाहरू तपाईँको चाहिँ त्यहाँ शैक्षिक ऐन बनाउन जान्छन्। उनीहरूले आफ्नो व्यवसायलाई घाटा पार्ने गरी सर्वसाधारण जनताको हितमा तपाईँ शैक्षिक ऐन बनाउँछन् भन्नुहुन्छ। अहिलेकै शिक्षा क्षेत्र भन्नुहुन्छ कस्तो डामाडोल छ। अब राज्यले 8 क्लासदेखि 12 क्लाससम्म त म चाहिँ निःशुल्क पढाउने भएर संविधानमा छ, सारा व्यवस्था छ। बोर्डिङले के गरिरहेछन् भन्नुहोस् त, अहिले कति चर्को चाहिँ फी चाहिँ असुल गरिरहेका छन् हरेक नाउँमा। त्यसो भएको हुनाले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा जुन वर्णलुट छ त्यो वर्णलुटलाई यो अहिले आएको यो बलियो सरकारले नियन्त्रण गर्छ कि सुधार गर्छ कि भनेर हामीले असाध्यै आशा गरेर बसेका थियौँ। यो पनि पहिलेका सरकारले जसरी अब जसरी ती चाहिँ अब शिक्षाका माफियाहरू, स्वास्थ्यका माफियाहरू, ब्याङ्कका माफियाहरूले जुन ऐन कानुन नियम बनाउन चाहिँ चाहन्थे त्यसै गरेर हिजो हामी लड्यौँ। अहिले आएको नयाँ सरकारले पनि वास्तवमा हिजोका सरकारको जो नीति थियो त्यो नीतिमा खासै फेरबदल गर्नु उसले सकेन। त्यही पुरातन चाहिँ पहिलेका सरकार जुन बाटो हिँडेको छ त्यही बाटो चाहिँ हिँडिरहेका छन्। यो गलत हो।
मेरो प्रश्न चाहिँ अहिले खास गरी दुई ठुला कम्युनिस्ट पार्टीहरू एकता हुने, एकता पनि भयो। यो एकता प्रक्रियाप्रति यहाँहरूको टिप्पणी त आइराखेको नै छ, यद्यपि कस्तो खालको मनोभाव बनेको छ, एकीकरण हुने कि नहुने कस्तो खालको। अनि सँगसँगै जसरी सरकार बाहिर जो दलहरू हुनुहुन्छ, मोहन वैद्य किरणजी, त्यस पछाडि विप्लवजी, उहाँहरूसँग पनि एकीकरण हुँदैछ भन्ने खालको हल्ला पनि, राष्ट्रिय जनमोर्चाको एकीकरण हुँदैछ भन्ने खालको हल्ला पनि चलेको थियो, यसबारेमा के छ?
जसको नीति मिल्छ, कार्यक्रम मिल्छ, विचार मिल्छ, व्यवहार मिल्छ, पहिरन मिल्छ, भान्साकुन्सा मिल्छ, ती बेग्लै बेग्लै किन भयो नि? हो कि किन भन्नु त? अब यसले के कुरा गर्छ भनेर तपाईँहरू सबै यहाँ आउनु भएको छ, एउटै विषय भयो नि तपाईँहरू। यहाँ चित्र आएको छ, यसले के कुरा गर्नु रहेछ सुनौँ भनेर सबै त्यहाँ आउनु भएको छ। एमाले र माओवादीले जुन एकता गरे त्यो एकतालाई त राष्ट्रिय जनमोर्चाले स्वागतै गर्यो नि। र हामीले त्यो यो जुन सरकार बन्यो त्यो सरकारलाई हामीले समर्थन पनि गरेका छौँ। तर सत्य कुरा एउटा के हो भनेर भन्दाखेरि जसरी बाहिर फेरि आइरहेको छ राष्ट्रिय जनमोर्चा पनि एसिया टाँसिन्छ, यसमा सामेल हुन्छ भन्ने कुरा त्यो चाहिँ होइन। तपाईँ चाहिँ स्पष्ट भए हुन्छ।
यो एकता कम्युनिस्ट पार्टीहरूको एकता हो कि सुधारवादीहरूको एकता हो?
होइन, अब कम्युनिस्टहरूको तपाईँको चाहिँ नि अब एकतै भन्दै हुन्छ। कम्युनिस्टहरूको परिभाषा छन्, को हो कम्युनिस्ट? कसैले तपाईँको चाहिँ नि अब एक पैसा पनि छैन नाम धन राख्न सक्छ? सक्दैन भन्नुहोस् त। आँखै नभएका मान्छेले नजरमा नाम भएको हुन्छ, त्यसो हुनाले नेत्र प्रसाद हुन्छ नि नाम। त्यसो भएको हुनाले हामी अहिले को कम्युनिस्ट हो को होइन भन्ने त्यतातिर लाग्दैनौँ। कसैले आफूलाई कम्युनिस्ट भन्न पाउनु त पर्यो नि त, होइन? एउटा क्रान्तिकारी कम्युनिस्टको सिद्धान्त के हुन्छ, नीति के हुन्छ, रणनीति के हुन्छ, कार्यनीति के हुन्छ, त्यसको बारेमा त तपाईँहरू पत्रकारले नबुझेर मलाई सोध्नु भएको छैन है।
अनि मैले बुझ्न खोजेँ यो विप्लवजी वैद्यजीहरूसँग।
होइन, अब विप्लव यसो हो, उहाँहरू हामी लामो समयसँगै थियौँ। वैद्यजीसँग म स्वयं 12 वर्ष एउटा कमिटीमा बसेको थिएँ, केन्द्रीय समितिमा। उहाँहरूसँग अहिले बढीमा हाम्रो तपाईँको चाहिँ कार्यगत एकता भएको छ। त्यो भविष्यको कुरा त अहिले भन्न सकिने कुरा भएन। कार्यगत एकता त जमाना काङ्ग्रेससित नि भयो, पञ्चायती व्यवस्थाको विरुद्धमा, महाकाली सन्धिको विरुद्धमा तपाईँको चाहिँ नि अब राप्रपासित पनि भयो हाम्रो कार्यगत एकता। त्यस हुनाले कार्यगत एकता र पार्टी एकता एउटै कुरा होइन। अहिले चाहिँ विप्लव अब वैद्यजीहरूसित हाम्रो अहिले सिर्फ कार्यगत एकता मात्रै हो, पार्टी एकता होइन। र यता यो जुन नेकपासित पनि चाहिँ पार्टी एकताको जो कुरा आइरहेको छ, हाम्रो पार्टी एकता होइन, हाम्रो कार्यगत एकता हो। राम्रो गर्दा हामीले समर्थन गर्छौँ अगाडि सरेर, नराम्रो गर्ने बित्तिकै हामी खटाएर बस्दैनौँ, हामीले तपाईँको चाहिँ विरोध गरिहाल्छौँ। हाम्रो त्यही हो। जोसित पनि हिजो काङ्ग्रेसको सरकार थियो, उसले पनि राम्रो गर्दा हामीले समर्थन गऱ्यौँ, साथ दियौँ। जब गणतन्त्रका विरुद्धमा स्वयं गणतन्त्रको आन्दोलनमा स्वयं तपाईँको चाहिँ नि नेपाली काङ्ग्रेस हिचकिचाएको थियो, एमाले हिचकाएको थियो, राष्ट्रिय अब गिर्जाले चाहिँ नि संसद पुनर्स्थापना हुनैपर्छ, यो प्रतिगमनलाई चाहिँ राजालाई छोड्नुहुन्न भनेपछि राष्ट्रिय जनमोर्चा लगातार तपाईँको चाहिँ गिर्जासित चाहिँ गणतन्त्र स्थापनाको लडाइँमा लागिरहेको। संसद पुनर्स्थापनामा महाधिवेशन महाकाली सन्धि यिनीहरूले पारित गरे, राप्रपा पनि आयो। त्यसो हुनाले हामी केमा स्पष्ट हुनुपर्छ भने कार्यगत एकता मुद्दा मिल्दाखेरि जोसित नि हुनसक्छ। पार्टी एकतालाई तपाईँको चाहिँ धेरै कुरा हुन्छ। पार्टी एकतालाई सिद्धान्तको कुरा हुन्छ, साङ्गठनिक कुरा हुन्छ, कार्यनीतिक कुरा हुन्छ, रणनीतिक कुरा हुन्छ। त्यस कारणले अहिलेको जो सरकार जो बनेको छ, जो पार्टी बनेको छ नेकपा, उसित हाम्रो तपाईँको चाहिँ नि अब सैद्धान्तिक कुरा हाम्रो मिल्दैन, हाम्रो धेरै फरक छ। त्यसो भएको हुनाले हाम्रो चाहिँ अब सहकार्य त भयो, त पार्टी एकता चाहिँ होइन। कैयौँ मान्छेहरूले स्वयं त्यस पार्टीभित्रका पनि कैयौँ भन्छन् राष्ट्रिय जनमोर्चालाई फकाएर घचेटेर लतारेर नि हामीले मिसाउँदै भन्दै पनि हिँड्नुहुन्छ साथीहरू। जबरजस्ती माया लाग्छ कसैको कसैलाई, त्यो होइन। सिद्धान्त हुन्छ, साङ्गठनिक पद्धति हुन्छ, कार्यनीति हुन्छ, रणनीति हुन्छ, धेरै कुरा हुन्छ पार्टी एकताको लागि। कार्यगत एकता त विषय मिलेपछि चाहिँ कार्यगत एकता हुन्छ, त्यही हो। र वैद्यजीसँग चाहिँ विप्लवजीहरूसँग अनि अहिले भएको कार्य मालेसित नि भन्नु हो न, माले नछोड्नु, उहाँहरूसित हाम्रो कार्यगत एकता हो। अहिले पार्टी एकता त धेरै दूर धेरै टाढा कुरा हो। हामीले फेरि पार्टी एकता गरेर हन्डर खाइसकेका छौँ। एकता केन्द्रसँग 4 वर्ष लगाएर पार्टी एकता गरेर तपाईँको चाहिँ भैँको टिप्छभन्दा गोजीको समेत गह पसार गरेर गइसकेको छ। त्यसो भएर सजिलै हामी केही कुरा मिल्दैन पार्टी एकता गर्दैनौँ, हामीले धेरै विचार चाहिन्छ।
अनि सरकारको कार्यशैलीलाई कस्तो रूपमा लिनुभएको छ?
त्यही
अहिले बिचमा चाहिँ यो उपकुलपतिलाई पनि अलि अपहरण सहित भन्ने कुरा
यसो तपाईँलाई म भन्छु, संसदमा म 3 चोटि बसेँ, क्याबिनेटमा म 9 महिना बसेर मैले हेरेँ आँखासे देखा हालत।
टाइम लाग्छ।
हप्तामा तपाईँ चाहिँ 2 चोटि क्याबिनेटको बैठक बस्छ। त्यहाँ अत्यधिक एजेन्डा के भएर भन्दाखेरि मन्त्रीहरू विदेश जाने, कर्मचारीहरू विदेश जाने, सबभन्दा बढी एजेन्डा मलाई त्यहाँ कपाल देखियो त्यहाँ ल भन्नु। अनि बिरामीका नाममा क्याबिनेटले चाहिँ पैसा पारित गर्यो। त्यो सिलसिला अहिले पनि रोकिएछ। त्यो सिलसिला केही सिप नलाए 11 महिना चाहिँ खर्च गर्न नसकेको विकास निर्माणको रकम यो असारभरिमा सकिरहेको। अस्ति शुक्रबार 10 अरब खर्च भयो विकासको लागि, ल भन्नुहोस् अब यसरी देश बन्छ। त्यसो हुनाले यो विदेश जाने चाहिँ चाहे मन्त्री नै किन नहुन्, चाहे कर्मचारी किन नहुन्, र तपाईँ चाहिँ नि त्यो विदेश जान पर्ने उसको आवश्यकता हो कि होइन, त्यसले चाहिँ राष्ट्रको प्रतिनिधित्व गरेर जानु पर्दैन भन्ने होइन मैले, तर जानको लागि जाने र नगद नारायण तपाईँ चाहिँ फेला पार्न जाने नीतिको म त्यो 9 महिना त्यहाँ बस्दाखेरि मलाई पनि कतिपय मुलुकबाट आएको थिएँ, अहिले म जान्छु। यो हरेक हप्ता मन्त्री अझ के हुँदो रहेछ भने युरोपतिर जाँदा $300, 300 युरो दैनिक भत्ता, एसियामा 100। त्यसो हुँदा त तपाईँ मरिहत्ते विदेश जानुको लागि। कैयौँ बुद्धिजीवीहरू, तपाईँ हामीलाई ठुल्ठुला अर्थी बुद्धि दिनेहरू, ठुला चाहिँ विकासका कुरा गर्नेहरू, अब ती सबैको ध्यान तपाईँ चाहिँ विदेश जान पाए यति फाइदा हुन्थ्यो। त्यसो भएको हुनाले यो विदेश जाने जुन एउटा रोग छ, वास्तवमा यसलाई नियन्त्रण गर्ने होइन भने त्यसैको बहानामा तपाईँ हामीले अरबौँ रुपियाँ ती विदेश घुम्न जानलाई चाहिँ तिर्नुपर्छ। अब यसपालिको तपाईँले कुरा सोध्नुभयो, उनी उपकुलपतिले कमसेकम चाहिँ निर्णय गराएर जानु पर्थ्यो होला नि। सबै विषय त मलाई थाहा छैन, कमसेकम चाहिँ त्यस्तो महत्त्वपूर्ण मान्छे विदेश जाँदाखेरि क्याबिनेटबाट स्वीकृति लिनुपर्छ। अब त्यही बहाना पार्यो होला अथवा त्यही पार्टीका उनी होइनन् कि, त्यस्तो पनि लाग्छ मलाई दलको त हेर्नु, बुझ्नु भएन। अब जो सत्ता छ त्यसका नजिक नजिक बस्नेले जे गरे पनि हुन्छ, बुझ्नु भएन। केही छ कसैको साथीहरू ल भन्नु रहल पहल केही छ भने, तर जे भए पनि अहिलेको सिनेरी चाहिँ राम्रो छैन। अधिनायकवादमा गइहाल्यो भन्ने पक्ष त म छैन। अरू कुरा तपाईँहरूले सोध्नु भएन, राष्ट्रपति प्रणालीको कुरा नि आएछ, त्यो कुरा किन सोध्नु भएन तपाईँहरूले, किन बिर्सनु भयो? राष्ट्रपति प्रणाली चाहिँ नेपालमा हुनै सक्दैन। त्यो कसैलाई चाहिँ राष्ट्रपति हुन मन लागेर गरे हल्ला हुन्। त्यसो हुनाले कमसेकम संसदबाट प्रधानमन्त्री नियन्त्रण गर्ने चलन हुन्छ, अविश्वास प्रस्ताव ल्याउने चलन हुन्छ र यो गति छ। टर्कीमा के भएको छ भन्नुहोस् त, 18,000 कर्मचारी हिजो मात्रै कारवाही भयो। त्यस हुनाले नेपाल जस्तो ठाउँमा राष्ट्रपति प्रणाली कदाचित हुनै सक्दैन, यो गलत हुन्छ। त्यस हुनाले छारक छुरुक यो पनि आशा तपाईँले सोधिहाल्नुहुन्थ्यो भनेर धेरै आशा गरेको थिएँ, सोध्दै सोध्नु।
तपाईँहरूले चाहिँ
त्यस हुनाले यो कुरामा नेपाली काङ्ग्रेस ठ्याक्कै मिल्छ राष्ट्रिय जनमोर्चा,
यो के अरे तपाईँ कम्युनिस्ट हो यो संसदले चाहिँ बुर्जुवा प्रणाली भन्नुहुन्छ, फेरि आफै फेरि राष्ट्रपति प्रणाली गलत हो, यो संसदीय प्रणाली ठिक हो भन्नुहुन्छ, तपाईँहरू अन्तर्विरोध देखिएन तपाईँहरूको योमा?
केही विरोध छैन। संसदीय प्रणालीलाई दुई किसिमले लिन्छन् कम्युनिस्टहरूले। एकाथरी कम्युनिस्टहरूले त्यसैबाट समाजवाद, त्यसैबाट साम्यवाद जम्मै त्यहीँबाट आउँछ भनेर चाहिँ भाषिए गए संसारका कम्युनिस्टहरू, बुझ्नु भएन।
जुन बेला 1956मा रुसमा 20औं महाधिवेशन भयो, खुरुचेभले के लाइन लियो भनेर भन्दाखेरि अब समाजवाद र साम्यवाद संसदैबाट आउँछ भनेर उसले पारित गरेको थियो। संसारका कम्युनिस्टहरू दुई फ्याँकमा बाँडियो। बाँडिएर तपाईँको चाहिँ एक थरी संसदबाटै समाजवाद र साम्यवाद ल्याउनेमा संसदीय आहालमा गएर डुबे। अर्का थरीले के भने संसद भनेको त टाठा बाठाहरू, धनाढ्यहरू, ती टाठा बाठाले चाहिँ प्रयोग गर्ने ठाउँहरू त्यो संसद भनेको त 10 जनाले तपाईँ चाहिँ 90 जनालाई उल्लु बनाएर 5 वर्षमा फेरि भोट लिने जाने र त्यहाँ आफ्ना किसिमका ऐन बनाउने, कानुन बनाउने र फेरि चाहिँ राष्ट्रको दोहन गर्ने। त्यस कारणले संसदीय व्यवस्थालाई रणनीतिक रूपमा स्वीकार गर्ने कि कार्यनीतिक रूपमा स्वीकार गर्ने? राष्ट्रिय जनमोर्चा स्वयं संसदमा गएको छ। तपाईँले 51 सालदेखि अहिलेसम्म भन्नु राष्ट्रिय जनमोर्चाले संसदभित्र के भ्रष्टाचार गर्यो? पजेरो आयो, राष्ट्रिय जनमोर्चालाई कस्तो कुरा आयो भनेर भन्दाखेरि स्वयं राष्ट्रिय जनमोर्चाका नजिकका मान्छेले अरू पार्टीले ल्याएर पजेरो चढे, कत्रो नाफा गरे, तिमीहरूले चाहिँ फारम त भर, हामीले ल्याएर चढ्छौँ पजेरो भने हाम्रो साथी, हामीलाई नजिकका मान्छेहरू ल भन्नु। त्यसो भएको हुनाले हामीले संसदीय व्यवस्थाबाट केही हुन्न भनेरै हामीले भाग लिइरहेका छौँ, त्यहाँ हामीले भनेका छौँ। अर्को कुरा तपाईँहरूले सोध्नु भएन मलाई, म उप प्रधानमन्त्री थिएँ, अहिलेको प्रधानमन्त्रीको नेतृत्वमा तपाईँ चाहिँ जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने प्रस्ताव आयो। त्यो कुरा क्याबिनेटमा छलफल भयो। मैले भने संविधानमा चाहिँ भूगोल र जनसङ्ख्यालाई आधार बनाउने भन्ने छ, तपाईँहरू कसरी ल्याउनुहुन्छ यो भनेपछि यति प्रस्ताव ल्याएपछि उता खुसी हुन्छ भन्ने कुरा आयो। बुझ्नुभयो होइन, हात पहिले उता लगाएपछि। त्यसपछि मैले भने खुसी पार्न मात्रै संविधान संशोधन गर्ने हुँदैन भने मैले। संसदमा गयो प्रस्ताव। उप प्रधानमन्त्रीले त्यो संसदको जो चाहिँ संविधान संशोधन विपक्षी मत हाल्यो भनेर कत्रो हो हल्ला भयो भन्नु संसदभित्र। आखिर त्यसको खराबी के भयो भन्नु, अहिले पनि त 35 जिल्लामा एउटा प्रतिनिधि छ, जनप्रतिनिधि। तराईमा त्यसको आधारमा भन्नु भने त्यही जनसङ्ख्यालाई आधार बनाएको कारणले स्थानीय निकाय कति थपे, बजेट अब कति थपे, सबै कुरा जनसङ्ख्यालाई आधार बनाएपछि ती तपाईँको चाहिँ 35-35 जिल्ला एउटा चाहिँ जनप्रतिनिधि हुन्छ। तैपनि जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र चाहिँ निर्धारण पास त भयो, भयो भएन पास भन्नुहोस् त। पास भइसकेपछि त्यहीँ चाहिँ केही पार्टीका साथीहरू त्यहीँ उफ्रे, यसलाई चाहिँ यहीँबाट गलत ल्याउनुपर्छ निकाल्नु उफ्रे। मैले एक दिन क्याबिनेटमा 0 आवरमा भने, होइन मलाई त निकाल्दै निकालेन के भएको यस्तो भनेर, मैले त तपाईँहरूको विरुद्धमा दिएको मत त भनेपछि तिम्रो विचार छेक्नलाई ल्याएको र हामीले सरकारमा तिम्रो विचार तिमीले राख्न पाउँछौ भनेर ल्याएको भन्ने जवाब आयो त्यहाँ मलाई। भनेपछि हामी त्यहाँ संसदमा गएर जनताले तपाईँ चाहिँ उठाएको करको गुल्खा मार्न हामी त्यहाँ गएकै होइन। हामीले तपाईँ चाहिँ नि देखेको कुरा चाहिँ हामीले चाहिँ सङ्घर्ष गरिरहेका छौँ, लडिरहेका छौँ। त्यस कारणले कार्यनीतिक रूपमा ट्याक्टिक्सको रूपमा चाहिँ संसदीय व्यवस्था छोडेर पनि हुँदैन। कि त तपाईँले सशस्त्र सङ्घर्ष गर्न सक्नु पर्यो र तपाईँ चाहिँ वार पार गराउन सक्नु पर्यो। जब त्यो स्थिति हुँदैन तपाईँले संसदलाई छोडेर तपाईँले चाहिँ अब जनताको बिचमा आफ्नो विचार लान चाहिँ सक्नुहुन्न। त्यसो भएको हुनाले कम्युनिस्टहरूले दुई तरिकाले संसदलाई पर्यो। एउटाले अहिलेका पार्टी जो सत्तामा छन् उहाँहरूले अब अरू कुरा सकियो, प्रजा सङ्घर्षको कुरा सकियो, भोलि सर्वहाराको डिक्टेटरको कुरा चाहिँ सकियो, जसले जे भने पनि उहाँहरूले अब यही संसदीय व्यवस्थाबाट अब समाजवाद आउँछ, साम्यवाद आउँछ भनेर त्यही भनिरहने, चुनाव जितिरहने, सत्तामा गइरहने, त्यही हो। त्यस कारण त्यो कुरा र संसदीय प्रणालीबाट चाहिँ समाजवाद साम्यवाद आउनै सक्दैन भन्ने कुराको बिचमा फरक छ। त्यस कारणले संसदलाई उपयोग गरेको कुरा पनि त्यही रूपमा हामीले बुझ्नुपर्छ। कि त तपाईँले सशस्त्र सङ्घर्ष गरेर वार पार लाउनु पर्यो, त्यसको लागि पनि परिस्थिति हुँदैन। होइन भने तपाईँले संसद छोडेर बाहिर जस्तो केही साथीहरू बस्नु भएको छ नि, यो संसद यो संविधान च्यात्नुपर्छ, यसको केही काम छैन, स्थानीय निकायलाई राजीनामा गराउनु पर्छ, त्यो होइन। हामीले यो संविधान बनाउनको लागि सानो बलिदान छ जनताको, कम सङ्घर्ष गरेर आएछौँ हामी। त्यस कारणले कमसेकम यो चाहिँ अहिलेको संविधानले गणतन्त्र संस्थागत गर्नको लागि, धर्मनिरपेक्षतालाई संस्थागत गर्नको लागि, लोकतन्त्रलाई संस्थागत गर्नको लागि हामीले यो संविधानको रक्षा गर्नुपर्छ र यसलाई अगाडि बढाउनुपर्छ। त्यसबाहेक त बाँकी कुराको कुरा त अब हाम्रो विमति छ। मैले तपाईँहरूलाई भनिदिएँ, धन्यवाद।
यो खासमा यो कार्यकारी राष्ट्रपति कसका लागि चाहिएको थियो यो यसो को बन्नलाई यति आइरहेको क्या?
होइन, त्यो व्यक्ति किन ल्याउनुहुन्छ? अब तपाईँले थाहा नपाए जस्तो मलाई किन सोध्नुहुन्छ? 64मा देख्नु भएको थियो तपाईँले भित्री राष्ट्रपति भएको देख्नु भएको थिएन। त्यसो हुनाले त्यो राष्ट्रपति प्रणाली सबैतिर हुँदैन। नेपाल जस्तो ठाउँमा त जुन देशमा अहिले पनि अर्ध औपनिवेशिक अवस्था छ, अहिले पनि तपाईँ चाहिँ नि बाहिरबाट चारो नल्याउने हो भने यहाँ टिक्ने अवस्थै छैन। यस्तो मुलुकमा तपाईँले चाहिँ संसदको तपाईँको चाहिँ नि कुनै गणनै हुन्न। राष्ट्रपति हुन्छ, राष्ट्रपति उसले टेक्नोक्राट भर्ना गर्छ र तपाईँको चाहिँ नि अब टर्कीकै उदाहरण हेर्नु, पाकिस्तानकै उदाहरण भन्नु, सबै देशमा राष्ट्रपति प्रणाली तपाईँको चाहिँ सफल भएको छैन। झन् नेपाल जस्तो ठाउँमा त राष्ट्रपति प्रणाली सम्भवै छैन। यसले तपाईँको चाहिँ गणतन्त्र सिद्ध्याउँछ, तपाईँको लोकतन्त्र सिद्ध्याउँछ, धर्मनिरपेक्षता सिद्ध्याउँछ। कोही व्यक्ति विशेषको महत्त्वाकांक्षा पुरा होला, बेग्लै कुरा हो। त्यस कारणले संसदीय प्रणाली नै अहिलेको लागि चाहिँ उपयुक्त हो र यसैलाई चाहिँ परिमार्जन गर्नुपर्छ। तर यसैबाट नेपाली जनताको आधारभूत समस्याको समाधान संसदीय व्यवस्थाबाट हुन्न। तपाईँहरूलाई मन परोस् नपरोस् देखिरहनु भएको छ। कति वर्ष भयो संसदीय व्यवस्था यहाँ हामीले डुलाउनु लागेको भयो त? केही सीमित मान्छेले आफ्नो स्वार्थ पुरा गरेका छन्। पारिवारिक शासन निरङ्कुश शासनको तुलनामा यो तुलनात्मक रूपमा फेरि यो प्रगतिशील हुन्छ। त्यस रूपले हामीले हेर्नुपर्छ। धन्यवाद।
अध्यक्षज्यू, यो के भन्छ राज संस्था के छ, लेउटिन सक्ने सम्भावना देख्नु?
पार्टीहरूले राम्रो गरेनन् भने जे पनि हुनसक्छ। अब राजतन्त्र 240 वर्षसम्म बस्यो, अब हामीले नबेहोरेको होइन, न त्यो सपना पनि देख्ने मान्छेहरू छन् होइन। यदि राजनीतिक पार्टीहरूले जनतालाई सुशासन दिन सकेनन्, भ्रष्टाचारीहरूलाई कारवाही गर्न सकेनन् भने त त्यो खतरा त छँदैछ नि। अब राजतन्त्र मात्रै होइन, अरू तन्त्र आएर नि मुलुकलाई तपाईँ चाहिँ अँध्यारो बाटोतिर लैजाने खतरा हुन्छ जब जनता चिडिन्छन्। अहिले भन्नु न, मोनोरेलको कुरा आएछ, ठुल्ठुला कुराहरू आइरहेछ, काठमाडौँमा त डेराबाट निक्लन सकिन्न त फोहोर बनाएर। एक वर्षमा बढी भयो त्यहाँ नगरपालिकाको चुनाव भयो। कसरी सरकारले गर्न सक्ने काम गर्नु पर्यो। ठुल्ठुला सपना पनि देख्न हुन्न मैले भन्दिनँ, मेट्रो रेल चलाउनु हुन्न काठमाडौँमा मैले भन्दिनँ। त्यो मेट्रो रेल चलाउने बेला मोनोरेल चलाउनुभन्दा पहिला त्यो डुङडुङी गराउनु त्यो फोहोरो त फाल्नु पऱ्यो नि पहिला त। अनि त्यो धमिलो पानी खान्छन् अहिले काठमाडौँमा जनताले। 27 वर्ष भयो मेलेन्टीको तपाईँको चाहिँ नि ठेक्का दिएको, कति त अन्तर्राष्ट्रिय ठेकदारहरू मोटाए भन्नु न। अब सरकारले जनताका साधारण आधारभूत समस्या चाहिँ समाधान गर्नु पर्यो। त्यसो भएर यो नयाँ सरकार आएको महसुस जनताले गर्नु पर्यो नि। सिन्डिकेट हटाउँदाखेरि हामीले स्वागत गर्यौँ, हामी धेरै खुसी भयौँ। तर के रहेछ भने सिन्डिकेट हट्यो, 10वटा मोटर जाने ठाउँमा 4वटामा मोटर हाल्ने मोटर सञ्चालन रह्यो, त्यसमा पुरै कोचाकोच। म त सार्वजनिक बसमा हिँड्छु हेर्नु, मलाई त्यहाँ अनुभव भयो। त्यसो भएको हुनाले अब सरकारले जनताले चाहिँ महसुस गर्ने सेवा सुविधा दिन सकेनन्, उनीहरूले गर्नै नसक्ने काम त जनताले आशा गरे नि होइन। अब तपाईँले देखिहाल्नुभयो, सुन चोर को हुन् भन्नुहोस् त। सुन कसैले चोर्छै भनेर राखेका ती लाइनमा छन्। सुन चोर को रहेछन् भन्नुहोस् त। त्यही पनि ठुला चोर नभेटिने फेरि। ल जो सत्तामा बस्छ उसैले नै बर्बाद गर्छ, बदमासी गर्छ भने जनता हामी तपाईँ हामी बेलायती भएनौँ। ल भन्नुहोस्, नेपाली जनताले खाने दुधमा युरिया, ल भन्नुहोस् त, साबुन धुने सोडियम, नुन ल हेर्नु दुधमा। काठमाडौँमा चाहिँ त्यहाँ सरकारले चाहिँ छापा मार्यो नि 42वटा चाहिँ डेरीमा, 40वटा डेरीको त म चाहिँ ल्याबमा लगेर हेर्नु त हविगत। यस्तो त्यो त रोक्न सक्नु पर्यो नि सरकारले। त्यस हुनाले अहिले हामीले आशा गरेको सरकारसित, सरकारले गर्न सक्ने कुराहरू भ्रष्टाचारीहरूलाई जनताले देख्ने गरी कारवाही गर्न के अप्ठ्यारो छ भने आफूलाई जिताएका मान्छे पर्छन् त्यहाँ कारवाही समस्या हुन्छ नि। त्यो मर्का मैले बुझेको छु, देखेको छु। हेर के गर्नुहुन्छ भन्नु न।
त्यो सहकारी विधेयकको बारेमा धेरैचोटि कुरा भयो। त यसो बुझ्दै जाँदाखेरि मन्त्रीहरू सहकारी चलाउने, सांसदहरू सहकारी चलाउने, अनि सहकारीको नीति सिद्धान्त अनुसारको ऐन पास गर्ने बित्तिकै आफैलाई घाटा लगाउने, आफ्नो खुट्टामा बन्दहरू नहान्दो रहेछ मेरो। छोटकरी कुरा मैले बुझेको कुरा के रहेछ भनेर भन्दाखेरि नेपालमा अहिले पनि राष्ट्र र जनतालाई केन्द्रमा राखेर राजनीति गर्ने प्रवृत्तिको विकास अहिले पनि हुन सक्छ। अहिले पनि संसदमा होस्, क्याबिनेटमा होस्, पहिला आफूलाई अनि आफ्ना परिवारलाई, आफ्ना नातागोतालाई, जात्रै पर गए आफ्नो गुटभित्रको आफ्नो मान्छेलाई ल भन्नुहोस्। अब त्यसो भएपछि आम जनताले सुख पाउँछन्। मैले आफूले यो अनुभव गरेको कुरा, अब सरकारमा बस्ने, सत्तामा बस्नेहरूले त तपाईँ चाहिँ जोसुकै होस् इन्साफ चाहिँ सबैलाई बरोबर गर्नु त्यो होइन रहेछ, होइन रहेछ। त्यसो भएर नेपालमा सबभन्दा फस्टाएको पेसा, छोड्नै नहुने पेसा के रहेछ भने त राजनीति। सबभन्दा सजिलो, छिटो, छोटो बाटो। त्यसो भएर यो मुलुक यस्तो भयो हो। मैले आफूले अनुभव गरेको कुरा। धन्यवाद।
धन्यवाद सम्माननीय।
सम्मान्य होइन।